फर्सी नेटवर्क हेर्न कै लागी।
कतिले यसलाई भाइरल भन्ने शब्द प्रयोग गर्नुहुन्छ भने म चाहिँ माया भन्छु यसलाई। एक्जाम हलमा एक दोस्राको एउटै बेन्चमा पढाएको थियौँ,
अरूसँग चाहिँ रिसाउँदैन, अनि जति रिसाए नि खालि मैसँग मात्रै आएर रिसाउँछ भनेर भन्छ।
अथवा अर्कोले प्रश्न सोद्धा अर्कोले जवाब दिएन भने त्यहाँनिर अलिकति अभियसली त्यो सम्बन्धमा केही कुराहरू त आइहाल्छ नि होइन। Johnny Johnny
Yes, Papa.
eating sugar
Papa.
telling lies
No, Papa.
open your mouth.
Ha ha ha. Happy birthday, dear Charlie. Happy birthday to you.
छोरीको मुटु कसरी ढुकढुक गर्छ रे? ढुकढुक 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 ढुकढुक। आइसक्रिम कसरी खाने छोरी? ल ट्राफिक कलर लाइट्स पनि भनिदेऊ ल आज ल।
And red,
red
yellow,
ल
and then green.
Green. Redley के गर्छ?
Stop, stop, get that.
Traffic बन्छ भोलि। अनि येल्लोले के गर्छ?
Red, red, get that.
Wait wait गर्छ। अनि ग्रिनले के गर्छ होला? ग्रिन।
Go, go, get that.
छोरी कस्तो छोरी हो रे? ज्ञानी छोरी हो। अनि तिम्रो यो हातमा कुन कलर हो त्यो? This is purple colour, यो चाहिँ blue colour, this is.
Blue, this orange color.
अनि यो चाहिँ के हो त छोरीको?
Monkey,
monkey हो। अनि यो चाहिँ कुन कलर हो?
pink color, you pink, you
यो चाहिँ कुन कलर हो? अनि यो चाहिँ के हो त? यो कुन कलर हो?
green color.
Green colour हो। छोरी प्राइम मिनिस्टरको नाम के भन्छ त?
Keep it on.
फेरि यता यता वान टाइम चुप्पा यता किसमा यता दिनु त।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो पिरती हो र आजको पिरती अलिकति डिफ्रेन्ट हुनेवाला छ, किनभने हामी चाहिँ आज पिरतीमा 2 वर्षको उमेरमा एकदमै चर्चित हुनुभएकी, एकदम धेरै माया पाउनुभएकी साईलिन श्रेष्ठको घरमा आइपुगेका छौँ र उहाँसँगै उहाँको मम्मी, उहाँको बाबासँग हामी कुराकानी गर्नेछौँ एकदम फ्यामिलियर भएर। साईलिन श्रेष्ठको बाबा सञ्जित श्रेष्ठ दाई चाहिँ म्युजिकमा सक्रिय हुनुहुन्छ। उहाँ चाहिँ म्युजिकमा लाग्नु भएकै 12 वर्ष भइसकेको छ र सँगसँगै उहाँ चाहिँ एकदमै पर्फेक्ट सिनेमाटोग्राफर पनि हुनुहुन्छ। उहाँले धेरै म्युजिक भिडियो खिचिसक्नु भएको छ। उहाँ चाहिँ पर्दा पछाडि रमाउने मान्छे, तर पछिल्लो समयमा चाहिँ शैलिनको कारण चाहिँ उहाँ एकदमै हुन्छ नि क्यामेरामा पनि आइरहनु भएको छ, क्यामेरा फेस पनि गरिरहनु भएको छ, जसले चाहिँ अरूलाई खिच्नुहुन्थ्यो अहिले चाहिँ उहाँलाई धेरैले खिचिरहनु भएको छ र खिच्नको लागि एकदमै तछाड मछाड पनि छ। र सँगसँगै हाम्रो सपना भाउजू पनि अहिले चाहिँ मिडियामा आइरहनु भएको छ, हामीले केही इन्टरभ्यूहरू देखा पनि छौँ। र आज चाहिँ हामी सञ्जित श्रेष्ठ दाई अनि सपना भाउजू सँगसँगै शैलिनसँग कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामी उहाँहरूलाई फर्सी नेटवर्कमा स्वागत गर्छौँ। फर्सी नेटवर्कको पिरतीमा स्वागत छ हाम्रो सञ्जित दाई, सपना भाउजू र साईलिन नानीलाई।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
बेबी के छ हालखबर?
बेबी सन्चै छ,
शैलिनको के छ?
सन्चै छ भनिदेऊ। सन्चै छ।
सन्चै छ? माम खायो?
खायो।
र अहिले नानीको जति पनि भिडियोहरू आइरहेको छ त्यसमा यति धेरै लभ सपोर्ट पाइरहेछ कि मलाई त्यो हेर्दाखेरि पनि कस्तो त्यो खुसी फिल हुने कि एउटा प्राउड मोमेन्ट त पक्कै पनि छ होला तपाईँलाई त्यो एज अ प्यारेन्ट्सको रूपमा है। यो खासमा यो एक्कासी भाइरल भयो अथवा के थियो यो प्रोसेस चाहिँ अलिकति जान्न मन लाग्यो।
अब यसलाई मैले कतिले यसलाई भाइरल भन्ने शब्द प्रयोग गर्नुहुन्छ भने म चाहिँ माया भन्छु यसलाई। एक्कासी नै भएको यो सायद अब एक महिना जति भनौँ न, ब्लेसिङ्स चारैतर्फबाट आइरहेछ। धेरैजनाले राम्रो राम्रो कमेन्ट्सहरू, राम्रो राम्रो सजेसन्सहरू दिनुभएको छ। अब दिन प्रतिदिन जस्तै नै अब उसलाई माया गर्ने मान्छेहरूको एउटा फलोवर्सहरू बढ्ने क्रम जारी नै छ। भाइरल भन्दा नि अब माया हामीले सर्वत्र पाइरहेछौँ।
मायाको रूपमा हेरिरहनु भएको छ।
हजुर।
र अर्को कुरा जस्तो हरेक कुराहरू चाहिँ बाबाले सिकाएको, जस्तो सञ्जित दाईले धेरै कुराहरू सिकाउनु भएको छ नानीलाई, जुन चाहिँ उसले ट्याप्पै टिपिरहेको पनि छ कि एकदमै त्यो उसमा भएको त्यो ट्यालेन्टलाई चाहिँ मान्नै पर्छ। र तपाईँले कतिको मौका पाउनुहुन्छ होला त्यो सिकाउनको लागि त्यस्तो कुराहरू
मैले पनि सो मैले पनि सिकाउनु त सिकाउँछु, नसिकाउने चाहिँ होइन। ओके हो, धेरै जस्तो चाहिँ तर सञ्जितले नै, अब बाबाले नै सिकाउनुहुन्छ।
है? बाबासँग धेरै घुलमिल हो जस्तो लाग्यो मलाई नानी चाहिँ।
कतिपय अब सबै फ्यामिलीहरूको होइन, अब भन्छ नि अब छोरीहरू बाबाको अलिक प्यारो हुन्छ भन्छ।
त्यसरी नै मेरो छोरी पनि मसँग अलिकता मेरो बन्डिङ, उसको नजिकपन अलि हाम्रो दुईजनाको अलि राम्रो छ। मैले भनेको हरेक कुराहरू मान्छ। अब मैले भने चाहिँ नाइ भन्दैन। सिक्न, पढ्न, घुम्न, खानु मैसँग बेसी रुचाउँछ। त्यो बावजुद पनि अब आमा त चाहि नै हाल्छ।
एकदमै चाहिन्छ नै। जस्तो हजुरलाई कस्तो लाग्छ, 2 वर्ष 3 महिना मात्रै भयो नानी है भर्खरै, 2 वर्षको बच्चाले यति धेरै कुराहरू यति मजाले फ्लोमा जाने होइन, सबै बोल्ने भन्ने टिप्ने गर्छ नि त, हजुरलाई कतिको प्राउड फिल हुन्छ यति ट्यालेन्ट छोरी जन्म दिने आमाको रूपमा चाहिँ?
प्राउड नै हुन्छु हुन त, एकदम खुसी छु होइन। उसले मेन चाहिँ अब उसले जति कुरा सिकाए पनि जस सम्झिरहने हुन्छ कि पछि सोद्धाखेरि ठ्याक्क सम्झिन्छ।
है? जस्तो खाना खान दिन कतिको गाह्रो छ उसलाई चाहिँ, कतिको चुजी छ खानेकुराहरूमा?
उसलाई खाना खान दिन चाहिँ एकदम सजिलो छ, उसले जे नै खान्छ। खाने भनेपछि ऊ एकदम अनि सबैले त्यस्तै भन्थ्यो कि खानेकुरामा चाहिँ अब आमा जस्तै छ भन्दै।
आमा जस्तै जेनिक।
यो खाएकै नतिजा हो क्या भाउजू? अलिकति दाईको तुलनामा अलिकति मोटो पनि देखेँ मैले।
त्यो त हो, मलाई एकदम धेरै नै खानुपर्छ।
तर फेरि मोटाउने मान्छे त यति खायो भने पनि मोटाउँछ भन्छ नि, ज्यान लाग्ने बेलामा चाहिँ यतिकै पनि लाग्छ भनिन्छ।
त्यस्तो भन्छ, ज्यान लाग्ने बेलामा पानी खाए पनि ज्यान लाग्छ भन्छ होइन, तर अन्त मैले चाहिँ खान्छु नै।
खाएरै मोटाउनु भएको तपाईँ चाहिँ।
हजुर, म चाहिँ फेरि म बच्चैदेखि मोटो पनि थिएँ, त्यही भएर नि होला।
ए र हल्का नानी पनि कता कता भाउजूतिरै गएको जस्तो फिल भयो मलाई चाहिँ, त्यो हुन्छ नि उसको मोटाइ, स्ट्रक्चर, हरेक कुराहरू है।
प्रायः मेरो साथीहरूले भन्नुहुन्छ मलाई, मेरो अति घनिष्ठ मिल्ने साथी, तँ जस्तो त छैन तेरो छोरी, आमा जस्तै छ, आमा जस्तै राम्रै छ भन्छ। तँपट्टि गएको भए त राम्रो हुँदैन थियो भन्छ।
साथीहरूले फेरि होइन भन्न कहाँ बाँकी राख्छन् र।
साथीहरू बाँकी राख्छ।
ओके, हामी पिरतीमा छौँ र पिरतीमा चाहिँ तपाईँहरूको वैवाहिक सम्बन्धतिर पनि लाग्न मन लाग्यो मलाई। जस्तो फर्स्ट भेट कहाँ भएको थियो तपाईँहरूको? प्रेम विवाह भयो अथवा माघी विवाह?
हाम्रो प्रेम विवाह नै हो।
फर्स्ट टाइम कहाँ भेट्नु भएको थियो एकअर्कालाई?
मैले त एक्जाम हलमा देखाएको हो। हजुर, एक्जाम हलमा देखेको।
स्कुल एउटै थियो हो कि कलेज?
स्कुल हाम्रो कलेज ब्याचलरको, it's been like 9 years ago. Patan कलेजमा पढ्थेँ म, ऊ पनि पाटन कलेजको विद्यार्थी हो। पाटन कलेजमा धेरै विद्यार्थी हुनुहुन्छ, अब कतिजना रेगुलर कलेज जानेमा हुनुहुन्छ नि, कतिजना घरमै बसेर पढ्नु, ऊ चाहिँ घरमै बसेर पढ्ने रहेछ, म चाहिँ कलेज जान्थेँ। त्यसरी देखेको। अब त्यो भेट चाहिँ अब प्रेम सम्बन्धमा यसरी आएर आजको दिनमा यसरी हुन्छ भन्ने सोचेको थिएन, तर एक्जाम हलमा एक दोस्राको एउटै बेन्चमा परेको थियौँ। जिन्दगीले धेरै कुराहरू अनएक्सपेक्टेड दिँदो रहेछ, त्यही चिज नै आज हामी यहाँ छौँ, भेट छ हाम्रो।
हजुरहरू चाहिँ कति वर्ष लभ अफेयरमा रहनुभयो?
कति वर्ष त्यस्तो अब कति वर्ष भनेर ठ्याक्कै चाहिँ सम्झिन याद छैन होइन, तर हामी पहिला चाहिँ एकदम मिल्ने साथी थियो, लभ अफेयरमा हुनुभन्दा पहिला चाहिँ।
याद छैन? ए
त्यो भेटेपछि
त्यो हुन्छ नि एकले अर्कालाई माया गर्दो रहेछौँ, मन पराउँदो रहेछौँ भन्ने कुरा चाहिँ त्यो फ्रेन्डसिपमा भएको कति टाइमपछि थाहा पाउनु भएको थियो?
धेरै पछि नै होला है, धेरै नै होला।
ओके, यो कुरा चाहिँ भाउजूले भन्दा दाइले अझै डिटेलमा भन्नुहुन्छ जस्तो लाग्यो मलाई।
ऊ त्यति बोल्ने स्वभावको थिएन हजुर, त्यो बेला पनि धेरै बोल्दैन हो।
त्यो बेला पनि अहिले पनि खासै धेरै त बोल्नुहुन्न रहेछ।
उसको साथी सर्कल चाहिँ फेरि धेरै नै छ, मेरोभन्दा चाहिँ धेरै छ।
हजुर।
जति मेरो साथी छ उसको मेरोभन्दा धेरै छ। धेरै बोल्ने मान्छे होइन, तर उसले मलाई कसरी माया गर्यो म त्यो कसरी भनौँ भने, तर पनि हाम्रो एक दोस्राको कुराहरू हामीलाई मन पर्दै गयो। समय धेरै धेरै बेर त्यसो प्रेम सम्बन्धमा गाँसिएर त्यसो होइन, थोरै थोरै समयमै हामी बिचमा त्यो एउटा सम्बन्ध के भन्छ त्यसलाई, अब एउटा राम्रो भइसकेको थियो, सुमधुर भइसकेको थियो। त्यही भएर हामी यसरी एक भएका हौँ खास त।
जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो एउटा लाइफ पार्टनर चुज गरिसकेको व्यक्तिको केही न केही पक्ष त एकदमै राम्रो लाग्छ हामीलाई, होइन भने त हामी त्योसँग जीवन बिताउने भन्ने कुरा त सोच्नै सक्दैनौँ होइन। हाम्रो सञ्जित दाईको चाहिँ तपाईँलाई के कुरा चाहिँ एकदमै मन पर्थ्यो, ल है अब योसँग बिहे गऱ्यो भने चाहिँ चल्छ जिन्दगी भन्ने सोच्नु भएको थियो, के कुराले चाहिँ?
म त यता हेरिरहेको छु, म त यता
लजाइसक्नु भएको छ यहाँ।
अब उसको के कुराले भन्दा
हेरेकै छु,
के कुरा मन परेको थियो उहाँको, एकदमै मन परेको पक्ष चाहिँ के थियो भन्नु न?
ऊ एकदम मजाको थियो, मतलब राम्रोसँग बोल्ने होइन, अब अनि एकदम हार्डवर्क गर्थ्यो, गीत
गीत गाउने
के गीतै गाएर फकाउनुहुन्थ्यो क्या त्यो बेलामा?
त्यस्तो गीत गाएर फकाएको त होइन नि त, राम्रो गीत गाउँथ्यो, राम्रो गीत गाउने। अनि ऊ चाहिँ एकदम हार्डवर्क गर्ने कि जे कुराको लागि नि केही गर्छु भने चाहिँ राम्रोसँग गर्ने।
उहाँको जुन त्यो हार्डवर्क गर्ने बानी थियो त्यो चाहिँ तपाईँलाई एकदमै मन पऱ्यो भनौँ न होइन। र हाम्रो सपना भाउजूको चाहिँ के कुरा एकदमै मन परेको थियो दाइ हजुरलाई चाहिँ त्यो बेलामा?
कहिले पनि रिसाउँदैन होइन, अन्त अहिले पनि त्यति रिसाउँदैन, रिसाउनु त म नै हो अलिक।
कति मिठो मुस्कान छ, म यो हेरेरै थाहा हुन्छ धेरै रिस उठ्दैन भनेर।
मैले पटक पटक भन्छु उसलाई चिन्ने, उसलाई पर्सनली इन्डिभिजुअल जसले उसलाई सपना नै चिन्छ, उसको साथी छ, सायद कसैले पनि उसलाई त्यति रिसाएको होइन, चाहे झगडा गरेको देखेको छैन होला।
हजुर
इभन हाम्रो स्टोर छ, स्टोरमा त्यहाँ काम गर्ने बहिनी 9 वर्ष भयो, तर आजसम्म मैले गाली गरेर देखाएको छैन। ऊ बहिनीले पनि मलाई भन्छ, बरु मैले चाहिँ आफूलाई चित्त बुझेन भने त्यो कुराहरू स्ट्रेट पोइन्ट राख्छु उसको अगाडि, तर उसले कहिले पनि त्यो राख्दैन। त्यसलाई मैले पोजिटिभली लिउँ कि नेगेटिभली लिउँ, तर कहिलेकाहीँ स्ट्यान्ड लिनु आवश्यक ठान्दछु मलाई चाहिँ।
एक्ज्याक्टली, त्यो चाहिँ हो। मान्छे धेरै राम्रो र धेरै ज्ञानी भयो भने पनि त्यहाँ धेरै किसिमको इफेक्टहरू पर्छ भनिन्छ कि।
हजुर,
केही छ कहिले के हुन्छ नि एकदमै सोझो भएर त्यो रिसाउन नसकेर कुनै ठाउँमा कुनै काम बिग्रेको अथवा त्यस्तो हुन्छ नि, त्यो असर गरेको त्यस्तो छ कि छैन हजुरको त्यस्तो मोमेन्ट?
त्यस्तो त खासै याद छैन।
त्यतातिर ध्यानै जाँदैन जस्तो छ हजुरको।
झगडै गर्दैनौँ, त्यही भएर नि होला कहिले कसैलाई केही भनेको थाहा छैन मलाई।
तपाईँहरू दुईजना पनि कहिल्यै ठाकठुक पर्दैन त्यसो भए?
हाम्रो त पर्छ है।
पर्छ।
भनेपछि के श्रीमानसँग मात्रै झगडा गर्ने हो?
उसले कतिचोटि त्यस्तो नि भन्छ, अरूसँग चाहिँ अरूको अगाडि जतिखेर हाँसिरहन्छ, अरूसँग चाहिँ रिसाउँदैन, अनि जति रिसाए नि खालि मैसँग मात्रै आएर रिसाउँछ भनेर भन्छ।
बाहिरको रिस पनि आएर दाइलाई नै पोख्नुहुन्छ क्या?
बाहिर नै होइन रिसाउनु, कहिलेकाहीँ त रिसाउँछ नि, त्यस्तो रिसाउँदैन, रिसाउनु त होइन, रिस त उठ्छ तर रिस उठे पनि अब देखाउँदैन भनौँ न।
मान्छे हो होइन?
अब ऊ चाहिँ बोल्दै बोल्दैन क्या अब केही कुराहरू। म चाहिँ के भन्छु नि, कहिलेकाहीँ रिस उठिरहेको बेला यस्तो यस्तो किन गरेको भन्दाखेरि त्यसको उत्तर दिए मलाई राम्रो लाग्छ क्या। अब ऊ चाहिँ कसो हुन्छ, अब जवाफै नदिने होइन, त्यो चिजले झन् मान्छे अलिकति झन् फ्रस्ट्रेट हुन्छ क्या कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ चाहिँ।
के भन्छ भने अब त्यो चाहिँ कस्तो लाग्छ नि, एउटा थालमा तपाईँले माथिबाट ढुङ्गाले हान्नुभयो, थालै नबजाए जस्तो क्या। मान्छे दुईजना चिज इन्टरेक्सन कुराकानी हुँदाखेरि एकले प्रश्न सोद्धा अर्कोले बोल्दैन, अथवा अर्कोले प्रश्न सोद्धा अर्कोले जवाफ दिएन भने त्यहाँनिर अलिकता अभियसली त्यो सम्बन्धमा केही कुराहरू त आइहाल्छ नि होइन, जस्तै नराम्रो चिजहरू भइहाल्छ होइन, झै झगडा अब पुरै खत्तमै त्यस्तो त होइन, तर कहिलेकाहीँ मनमुटावहरू हुन्छ, अब चित्त बुझ्दैन, निराशापनहरू हुन्छ लाइफमा।
हो त्यो चाहिँ।
त्यो चिजलाई हामीले असल तरिकाले ट्याकल गर्दा नै गर्दै आएर नै हाम्रो सम्बन्ध अहिले 9 वर्षसम्म टिकिरहेछ। अब आगामी दिनमा अझै सुमधुर होस्, अझै राम्रो होस्, त्यही चाहन्छु।
र अब चाहिँ अलिकति साईलिनको प्रसङ्ग जोड्न मन लाग्यो मलाई। अहिले साईलिन एकदमै धेरैको माया पाइरहेको छ, सपोर्ट पाइरहेको छ ऊ चाहिँ होइन, सानै उमेरमा पनि एकदम हिट भइसक्यो। जुन एउटा सेलिब्रेटीले त्यो सफलता पाउनको लागि कति वर्ष सङ्घर्ष गर्नुपर्छ। र जस्तो साईलिन चाहिँ तपाईँहरूको विवाहको कति वर्षपछि जन्मिएको थियो?
7 वर्ष झन्डै उनी जन्मनु 7 वर्ष भएको थियो।
बिहे भएको 7 वर्षपछि बल्ल।
हजुर।
के थियो त्यो प्लानिङ थियो तपाईँहरूको यति टाइमपछि बच्चा बनाउनुपर्छ भन्ने एउटा फ्यामिली प्लानिङ हुन्छ नि त, के थियो त?
सुरुको 2-3 वर्ष प्लानिङ थियो, तर पछि प्लानिङ थिएन। ऊ अलिकता मोटो भएर पनि होला, अलिकति हामीलाई टाइम चाहिँ लागेको थियो। किनभने मैले अस्तिको इन्टरभ्यूमा पनि भन्दै आइरहेको थिएँ, अब बच्चा भन्ने कुरा म बनाइहाल्छु भनेर भन्ने कुरा हो जस्तो मलाई लाग्दैन। गिफ्ट फ्रम गड होइन, वरदान हो भन्छ ईश्वरको। अब त्यो चिजहरू अब सही समयमा अब प्रभुले दिनुहुन्छ, त्यसरी नै हामीले पनि पाएका हौँ।
है, त्यसरी नै साईलिन पनि बिहेको 7 वर्षपछि जन्मियो, तर अलिकति एक्स्ट्रा ट्यालेन्ट भएर जन्मिरहेछ। ऊ आइसके पछाडिको लाइफ हुन्छ नि, एउटा तपाईँ आमाको रूपमा र तपाईँ बुवाको रूपमा चाहिँ कस्तो किसिमको चेन्ज पाउनुभयो? ह्याप्पिनेस त उसले लिएर आइरहेछ, जन्मदेखि नै लिएर आइरहेछ जस्तो लाग्छ मलाई।
ऊ आइसकेपछि चाहिँ जे होस् फ्यामिलीमा एकदम अब खुसी झन्।
छुट्टै किसिमको।
हजुर, पहिला हामी दुईजना मात्र हुन्थ्यो होइन, अहिले अब ऊ पनि हुँदाखेरि चाहिँ पहिलाको भन्दा
हो, दुईजना एउटा कुकुर हुन्थ्यो, अब अर्को एउटा
अहिले अर्को एउटा फ्यामिली मेम्बर भनेपछि 4जना
थुप्रैजनाले कति कुकुर मात्रै पालेर बसेको नानी नपाएर भन्नुहुन्थ्यो होइन, तर त्यसको पीडा हाम्रो बच्चा नहुँदा अरूलाई टेन्सन हुने क्या, त्यो यत्रो वर्षसम्म बच्चा नपाउने भन्ने त बच्चा पाइसकेपछि त्यो प्रश्नहरू चाहिँ बिलाएर गयो भनौँ न।
बच्चा अरूलाई हुन्छ नि त फेरि होइन, ढुक्क हुँदो रहेछ त्यो तनाव चाहिँ अरूले दिने प्रेसर।
अरूले दिने प्रेसर ढुक्क त्यसमा, तर अब अर्को प्रेसर यता थप्यो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो है।
तर नेपालमा त्यस्तै हुने रहेछ होइन, मान्छेले अब बिहा नगरुन्जेल चाहिँ ए किन बिहा गरेन गएन भन्छ, अनि त्यो भएपछि चाहिँ फेरि कहिले बच्चा पाउने, अब किन नपाएको
बच्चा
मान्छेहरू हामी
यस्तो उसो।
बच्चा पाइसकेपछि चाहिँ कस्तो किसिमको प्रश्नहरू आउँदो रहेछ, केही सुन्नु भएको छ? किनभने जे गरे पनि सुख छैन कि।
अब होइन बच्चा पाएपछि चाहिँ अब एउटा भएर पुग्छ, अब अर्को छिटै पाउनुपर्छ जस्तो
अर्को केही छ सेकेन्ड बेबीको प्लानिङ त केही छ छैन होला अहिले त?
छैन अहिले। हजुर, अहिले चाहिँ छैन।
ओके, जस्तो साईलिन जन्मेपछि हुन्छ नि फर्स्ट टाइम एउटा डक्टरलाई चाहिँ काखमा लिँदाखेरिको फिल चाहिँ कस्तो थियो दाइ तपाईँको त्यो?
म त रोएको थिएँ होइन, किनभने सायद अधिकांश हाम्रो नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी जसले पनि आफ्नो पहिलो सन्तानलाई आफ्नो हातमा बोक्दाखेरि संसारको कुनै पनि बाबुआमा रुन्छ होला जस्तो लाग्छ मलाई।
खुसीको आँसु हो त्यो।
खुसीको आउँछ डेफिनेटली, त्यो महसुस मैले पनि गरेँ, उहाँले पनि गर्नुभयो।
हजुरले के गर्नुभयो?
होइन, मैले पनि त्यो चाहिँ
तपाईँ रुन भ्याउनु भयो कि भएन फेरि?
मैले भ्याएँ भने त अब हाम्रो चाहिँ खास सिजरिङ भएको थियो मेरो चाहिँ।
ए
अनि सिजरिङ गरेपछि त्यो सकेपछि एकछिन 10-15 मिनट चाहिँ त्यहीँ भित्रै त्यो अपरेसन रुमबाट बाहिर निकालेर राख्ने रहेछ नि होइन बेडमै। अनि त्यतिखेर चाहिँ मेरो पनि त्यस्तै भएको थियो। अब होइन कस्तो कन्ट्रोलै नभएको क्या, आँखाबाट आँसु झऱ्यो। अनि आफैलाई फेरि एक हुन्छ नि एक किसिमको लाज पनि लाग्यो, छेउछेउमा नर्सहरू हिँडिरहेको छ होइन, कति पुस्यो जतिखेर नि आएको। तर त्यतिखेर त मैले अब सञ्जितलाई कसलाई पनि भेटेको त
धेरै खुसी भएछ।
एकदमै।
थिएन होइन, भित्रै राखेको थियो नि त एकछिन। त्यतिखेर चाहिँ त्यस्तो हुने त्यस्तो भएको थियो त्यो।
र आमाले त, आमा भनेको यस्तो हो जसले चाहिँ हुन्छ नि सन्तानको मुख देखिसकेपछि, ऊ जन्मेको देखिसकेपछि, काखमा ल्याइसकेपछि आफ्नो जति पनि पेनहरू छ त्यो सबै बिर्सिन्छ भनिन्छ नि त होइन।
हो
सायद तपाईँ आफ्नो पीडा बिर्सेर छोरीलाई देखेर खुसीमा त्यो आँसु झरिरहेको थियो त्यहाँनिर चाहिँ।
होला त्यस्तै लाग्यो, किनकि म दङ्ग आफैलाई अचम्म लाग्यो किन आँसु आएको आएको गर्छ भन्दै पुस्दै फेरि।
ओके, मलाई अलिकति अर्को कुरा जोड्न मन लाग्यो, जस्तो हुन्छ नि साईलिन पेटमा हुँदाखेरिको उसको के थियो एक्टिभिटिजहरू, बच्चाको अलिकति डिफ्रेन्ट हुन्छ भनिन्छ कि होइन हरेकको, तपाईँको अनुभव चाहिँ के छ?
म चाहिँ होइन पहिल्यैदेखि मोटो भएर नि होला त्यस्तो पेट त देखेन, कति मान्छेले चाहिँ थाहा पाएन,
पेटै देखिएन होला सायद,
वरिपरिको मान्छेलाई, नेबर्सहरू, हाम्रो छरछिमेकीहरूलाई हामी ऊ प्रेग्नेन्ट थियो र बच्चा पायो भने कसैलाई पनि थाहा भएन, किनभने पहिलादेखि यस्तै पेट होइन, अनि पेट हुँदा पनि त्यही पेट, पेट नहुँदा पनि त्यही पेट भएर
कसले पनि थाहा पाएन।
बच्चा हुँदा पनि त्यही
बच्चा।
हाम्रो सायद म प्रेग्नेन्ट हुनुभन्दा पहिला नै कति बधाई खान्थ्यो।
हजुर
यत्तिकै त्यो ए भएछ।
मेरो पेट अब म मोटो भएर ठुलो पेट थियो नि, अनि जसले पनि ए बधाई चाहिँ कङ्ग्रेचुलेसन भन्नु।
मोटो भएर मै छक्क पर्थेँ क्या, सबै प्रत्येक वर्ष बधाई खानुपर्ने क्या, अब ऊ मोटो भएर मैले प्रत्येक वर्ष बधाई खानुपर्ने
ओ my God,
अनि उसको बेलामा चाहिँ खासै थाहा पाएन, अब आफ्नो आफन्तहरूले बाहेक।
थाहा भएन।
उसको बेलामा चाहिँ खाना पाउनु भएन क्या साँच्चीकै भएको बेलामा चाहिँ?
हो त्यस्तै हो। अब मान्छेले नि भन्दा भन्दा कस्तो लाग्यो होला नि त्यो।
एकदम मेमोरेबल हुने रहेछ त्यो पलहरू चाहिँ लेडिजहरूको लागि चाहिँ स्पेसल्ली होइन।
हजुर हो,
त्यो हुन्छ नि जुन एउटा पिरियड हुन्छ, एउटा मदरहुडको पिरियड भनेको चाहिँ अझै त्यो एकदमै मेमोरेबल हुन्छ, स्पेसल हुन्छ भनिन्छ नि त लेडिजहरूको लागि चाहिँ। सुरुमा हुन्छ नि कतिको गाह्रो हुँदो रहेछ एउटा बच्चालाई हुर्काउनको लागि। अहिले त एकदमै चकचक गर्ने टाइम हो नि त उसको त, तर ऊ एकदम ज्ञानी छ, जुन एक्टिभिटिज उसको बाहिर देखिन्छ उसले जे भने पनि मान्छ कि। त्यो चकचक गर्ने ऊ चाहिँ कतिको छ, त्यो सामानहरू टुटाउने फुटाउने त्यस्तो केही गर्छ कि गर्दैन?
अहिलेसम्म त फुटाएको छैन होइन, अलिकति जिद्दी चाहिँ जिद्दी नै छ।
छैन है।
प्राय मैले देखेको बच्चाहरू जिद्दी नै देखाएको छु मैले। मेरो बच्चा जिद्दी नहोस् भन्ने म चाहन्थेँ, तर त्यस्तो होइन रहेछ, जिद्दी नै हुन्छ।
स्वभाव छ
तर फरक यति हो, हामी उसलाई असल तरिकाले गाइड गरिरहेछौँ। आफ्नो छोरीलाई आफ्नै चाहिँदो समय होइन, धेरैभन्दा धेरै समय उसलाई दिइरहेछौँ। अनि उसलाई हरेक तरिकाबाट चाहिँ, हरेक तौरबाट चाहिँ हामी उसलाई जे जति चाहिन्छ हामीले त्यो उपलब्धहरू गराइरहेछौँ, त्यही अनुसार मिहिनेत पनि गरिरहेछौँ।
एकदमै। र साईलिन नाम छ उसको, मलाई चाहिँ अलिकति जान्न मन लाग्यो खासमा यो साईलिन कसरी कसले राखेको थियो नाम? तपाईँहरू दुईजनाले राख्नु भएको थियो अथवा अरू कोही हुनुहुन्थ्यो?
नानी जन्मेपछि लगभग लगभग 30-40 डेजपछि बल्ल हामीले नाम राख्या हो।
पहिला प्लान गर्नुभएको थिएन? आजकल त पहिले प्लान गर्ने हुन्छ नि।
नानी जन्मियो, नानी जन्मेपछि एउटा दुइटा फोटोहरू हामीले फेसबुकमा राखेपछि धेरैजनाले के हो बच्चाको नाम के हो, के हो बच्चाको नाम के हो भन्थ्यो। हामीले not yet decided भन्ने कुराहरू लेखिरहेको थियो, रिप्लाई गरिरहेको थियो। तर सबैलाई त्यो चिज सम्भव नभइसकेपछि चाहिँ we just stop posting on Facebook. अनि हामीले सल्लाह गऱ्यौँ के नाम राख्ने भने, अनि उसको नाम सपना, मेरो नाम सञ्जित। हाम्रो पहिलादेखि दुईवटा पेट्स थियो, पेट्सको दुईवटा कुकुरको नाम चाहिँ एउटा स्कट एउटा स्प्रिङ थियो, अनि एसबाटै थियो।
यसबाटै आउँदो रहेछ।
अनि एसबाटै let's do from S भनेर हामीले धेरै इन्टरनेट्सहरू पनि हेऱ्यौँ। अनि अलिकति किनभने अब छोरीले गएर भोलि फेरि मेरो यस्तो नाम राख्दैछ भन्छ भन्छ भन्छ, ठुलो भएपछि यस्तो आधुनिक जमानामा नि फेरि सीता राख्दैछ गीता राख्दैछ होला, नराम्रो नाम त होइन होइन, तर पनि अब यस्तो मोडर्नमा पनि कति चेन्ज भएछ।
त्यो त भन्छ अहिलेको बच्चाहरूले फेरि। सीता राधा
मेरो आमाले ऊ पहिला जस्तै मेरो बाबाले भन्ला भन्ने उसले नामले हुन त केही गर्ने होइन, तर पनि अलिकति साउन्ड्स नाम भोलि गएर ऊ आत्मसन्तुष्टि होस् भनेर हामीले हेऱ्यौँ।
पिर है नामको लागि पनि।
अनि साईलिन भन्ने हामीले नाम जोड्यो। त्यसको मिनिङ चाहिँ it's gift from God हो, it's Hebrew word. अनि परमेश्वरको वरदान के then भनौँ,
हजुर हजुर,
धेरै वर्षपछि।
अब गिफ्ट जस्तै
7 वर्षपछिको।
7 वर्षको गिफ्ट सोचेर हामीले त्यो नाम साइलिनको अर्थ चाहिँ त्यो साईलिन भनेको चाहिँ it's gift from God.
र अर्को एउटा कुरा, जस्तो सानै उमेरमा तपाईँहरूले उसले गरेको एक्टिभिटिजहरू, उसले बोलेको कुराहरू पनि सोसियल मिडियामा हाल्नुभयो, त्यसपछि जताततै चर्चा पनि भयो। र तपाईँको कोही आफन्तहरूले केही फिडब्याक दिनुहुन्छ, यस्तो बच्चाको हुन्छ नि यस्तो पोस्टहरू किन हालेको, किन भाइरल गराएको, किन पब्लिस गरेको भन्ने किसिमको फिडब्याक पनि आउन सक्छ नि, बच्चाहरूको यस्तो गर्नु हुँदैन भन्ने किसिमको, त्यस्तो आएको छ कि छैन?
अब आफन्त रिलेटिभ्सहरूले त आजसम्म मलाई कुनै पर्सनल मेसेज त पठाउनु भएको छैन, ओ यो तिम्रो छोरीले राम्रो गर्दैछ वाउ भन्ने त पठाउनु भएको छैन होइन।
रिलेटिभ्सबाट अथवा अरूबाट थाहै छैन कि कसैलाई?
थाहा त किन नहुने हो र होइन, तर सायद त्यो चिजहरू एडमिट नगर्नु भएको होला, भन्छ नि नजिकको के अरे त्यस्तै होला सायद।
तीर्थ हेला।
आजसम्म त्यस्तो कमेन्ट चाहिँ एक दुईवटा आइहाल्छ फाटाफुट्टा होइन, तर म त के दुईवटा नराम्रो कमेन्ट आउनु र लाखौँले माया गरिदिनुमा त्यो चिज वास्तै हुँदैन नि त होइन। तर अहिलेसम्म जे जति पनि कमेन्ट गर्नुभएको छ मैले त्यसलाई पोजिटिभ रूपमा लिएको छु। जतिले नेगेटिभ कमेन्ट गर्नुभएको छ र अझै पनि गर्दै हुनुहुन्छ भने होइन, सन्तानको माया के हो भन्ने कुराहरू तपाईँले बिहा गरिसकेपछि, तपाईँले आफ्नो नानी जन्माइसकेपछि, आफूलाई परेपछि मात्रै त्यो चिज तपाईँले फिल गर्न सक्नुहुन्छ। आफ्नो सन्तानलाई माया गरिदिनुहोस्, हामी त त्यही चाहन्छौँ, हामीले गरेको पनि त्यही हो। हामी निरन्तर रूपमा माया गर्छौँ, पटक पटक भन्दै आइरहेको छौँ, आफ्नो छोरीलाई माया नगरे कता माया गर्छौँ होइन, त्यही पनि छोरी हो, विशेष गरी छोरीलाई अझै धेरै माया गरौँ। भोलिको दिनमा उसले राम्रो गरेर तपाईँको नामहरू रोसन, देशको नामहरू रोसन गरोस्, अग्र अग्र स्थान लियोस्, म त्यही चाहन्छु।
तपाईँहरूले अर्को एउटा प्रसङ्ग जोड्न मन लाग्यो, फर्स्टमा के चाहनु भएको थियो, छोरा होस् या छोरी, केही थियो त्यस्तो सोच?
म त्यो थिएन, मेरो त थिएन, उसको
तर
हजुरको के थियो?
भयो।
मलाई चाहिँ छोरी नै, मैले चाहिँ पहिल्यैदेखि हाम्रो नानी भएपछि चाहिँ फर्स्टमा चाहिँ छोरी होस् भन्थेँ।
र हाम्रो मान्यता अनुसार नि फर्स्टमा छोरी भयो भने चाहिँ घरमा लक्ष्मी भित्रिन्छ पनि भनिन्छ कि, एकदम लक्षण आउँछ अरे कि, हो अनुसार चाहिँ छोरी जन्मियो भने चाहिँ
हो, मलाई त्यस्तै भएर कोही मलाई एकदम छोरी चाहिँ पहिल्यैदेखि कि छोरी भयो हुन्थ्यो भन्ने ठुलो इच्छा थियो।
इच्छा थियो भनौँ न। ओके, र हाम्रो सञ्जित दाई चाहिँ पहिलादेखि नै म्युजिकमा पनि एक्टिभ हुनुहुन्छ, सिनेमाटोग्राफर पनि हुनुहुन्छ होइन, तर अहिले किन दाई एक्कासी अहिले नानीको ट्यालेन्टले मात्रै तपाईँ मिडियामा आउनुभयो कि पहिला चाहिँ किन नआउनु भएको अथवा नखोजिनु भएको त पक्कै होइन होला?
मैले के काम गर्छु भन्ने कुरै कतिलाई थाहै छैन खास।
मैले गीत गाउनुहुन्छ भन्ने चाहिँ थाहा पाएँ
हजुर, तपाईँले गीत गाउँछु भन्ने थाहा पाउनुभयो, कतिले क्यामेरा चलाउँछ भन्ने थाहा छ, कतिले डिरेक्सन गरेर थाहा छ। म मिडिया क्षेत्रमा यसरी लागेको 6-7 वर्ष भयो भने सङ्गीत क्षेत्रमा लागेको 10-12 वर्ष भयो, तर पनि आजसम्म मैले मेरो चिजहरू खुलाएको छुइनँ त्यति। पछिल्लो समयमा जब छोरीले एकाएक अब सोसल साइट्सहरूमा, मिडियाहरूमा, अलिक सोसियल मिडिया यति स्ट्रङ छ, धेरै माया पाएपछि चाहिँ जब तपाईँहरूले यसरी खोज्दै आउनुभयो मिडियाहरूले, यसो सोचेँ क्या मैले, म नभए पनि मेरो छोरीले भोलिको दिनमा उसलाई एउटा उसको बायोग्राफी भनौँ, पोर्टफोलियो भनौँ, अथवा के एउटा उसको ब्याकबोन चाहिँ एउटा मेरो स्ट्रङ होस्, अहिलेदेखि नै मान्छेले चिन्यो भने सजिलो भयो नि त होइन।
माया पाएको छ।
पछि गएर अब धेरै चिनेर हराएको पनि छन्, म हराएको हेर्न चाहदिनँ मेरो छोरीलाई, यसरी नै माया गर्नु होला। यो बाबाको सपोर्ट मेरो छोरीलाई छँदैछ होइन, तपाईँले पनि साथ दिनुभयो भने पक्कै पनि यो छोरीले आउने दिनहरूमा यसरी नै हरेक साल प्रगति गर्दै जाओस्।
र भाउजूलाई चाहिँ पर्सनली हुन्छ नि टोल छिमेकमा तपाईँको छिमेकीहरूले नानीको बारेमा कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ? ओहो तेरो छोरी त यस्तो हिट भयो, ट्यालेन्ट यताउति हुन्छ नि त, कस्तो किसिमको प्रतिक्रियाहरू आउँछ?
मलाई नि सबैले जस ए तिम्रो छोरी त्यही हो एकदम राम्रो, कति सिकाएको छोरीलाई अहिलेदेखि त्यस्तो,
स्कुलै हाल्न नपर्ने भएछ।
के खाएर जन्मायो?
कस्तो बाठो।
के खाएर जन्माउनु भएको थियो र?
कतिलाई त मेरो छोरी भनेर खासै थाहा पनि थिएन, तर पछि अब सन्जितले कहिलेकाहीँ त्यो मेरो फोटोहरू के के राख्दाखेरि चाहिँ ए तिम्रो छोरी हो, हामीले सधैँ भिडियो हेर्थ्यौँ तर तिम्रो छोरी भनेर थाहा थिएन, तिम्रो छोरी रहेछ यस्तो यस्तो भन्यो क्या सबैले।
है?
यहाँ आउँछ मेरो छोरी हो।
ओ बेबी नुनु आइसक्यो क्या हो तिमीलाई? हो
बत्ती बल्छ है।
घडी लाउनु पऱ्यो।
यो कुन कलर घडी रहेछ छोरी? यो कुन कलर रहेछ? कुन कलर? केही त बोलेको सुनेन। ल म आफै सोध्छु आज मेरो छोरीलाई। What is your name? अलि जोडले भन्दा त। साईलिन हो। साइलिनले बाबालाई के के पकाइदिन्छ अरे भन्दै त भन्थ्यो? दाल पकाउँछ अनि बाम पकाउँछ अनि मासु पकाउँछ। अनि मासु चाहिँ केले खाने रे छोरी? मासु चम्चाले। अनि केले चपाउँछ छोरी? कसरी चपाउँछ मासु? गर्छ। ऊ त्यो क्यामेरामा आँखा झिम्काइदिनुहोस् त। मेरो छोरीले त अघि नेसनल फ्लावरको नाम कसरी भन्छ भन त? लाली गुराँस हो नि है। अनि नेसनल एनिमल चाहिँ के हो छोरी?
Cow.
खाऊ है, खाउले छोरीलाई बुबु दिन्छ। मैले भनेको मान्छ है। दिदीलाई के भन्छ अरे छोरी?
Chisel.
Sister भन्छ नि। अनि दादालाई के भन्छ त?
Ma.
दादालाई
Butter.
Brother भन्छ। उसलाई जस अस्ति नै सिकाएको कुराहरू पनि याद भइरहेको छ क्या।
हरेक कुराहरू याद हुन्छ कि उसलाई चाहिँ।
हजुर, त्यही भएर बाबा आमाले चाहिँ म त त्यही भन्छु, बाबा आमाले अब आफ्नो बच्चालाई सिकाउँदै हुनुहुन्छ भने उसको अगाडि अपशब्दहरू, उसको अगाडि बोल्न नहुने कुराहरू चाहिँ नबोलिदिनु हुन अनुरोध गर्छु। किनभने बच्चाको त्यो हुन्छ नि मेमोरी यस्तो हुन्छ कि बाबा आमाले बोलेको कुरा अनि किनभने बाबा आमाको लागि उसले प्रायोरिटी दिन्छ बच्चाले, त्यही भएर हजुर बाबा आमासँग हुन्छ, त्यही भएर उसले बाबा आमाले जे बोल्दैछ त्यो टिप्छ क्या।
धेरै टाइम पनि फेरि आफ्नो बाबुआमासँगै हुन्छ
त्यही भएर असल असल तरिकाहरू, वर्ड्सहरू, असल असल कुराहरू मात्रै उसको अगाडि गरिदिनु भयो भने उचित रहन्छ जस्तो लाग्छ।
वर्डहरू। जस्तो नानीलाई त हाम्रो देशको प्रधानमन्त्री को हो भन्ने पनि थाहा छ नि है।
उता फर्केर भन्नु
हाम्रो प्रधानमन्त्रीको नाम के हो बेबी?
प्राइम मिनिस्टरको नाम भन्नु त केपी ओली हो। ल म उसले चिन्दैन, म जुस ल्याइदिन्छु।
फोटो देख्यो भने चिन्छ कि चिन्दैन उसले?
जुस खाने? जुस खाने? ल म जुस ल्याउँछु हुने।
ठुलो छोरीले होइन
साइलिनले के
जुस खाएको
खाएको थाहा छ?
एकछिन म देखाइदिन्छु। खै यो के हो छोरी, हेर त, यो के हो? यो कुन हो? यो
Mango.
Mango, mango, mango.
म्याङ्गोको जुस खाइरहेछ है साइलिनले। हामी कुन सिटीमा बस्छौँ साइलिन थाहा छ? देशको नाम के हो? ओ my God. अनि हाम्रो प्राइम मिनिस्टरको नाम चाहिँ केपी ओली। केपी कति मिठो गरी भनेको,
उसले सिकाएको कुराहरू प्रायः कन्ठ गरिरहेको छ, त्यो चाहिँ खुसी लाग्छ। माइन्ड सार्प नै छ, तर यो माइन्ड सार्प गर्नलाई हामीले उसलाई धेरै मिहिनेत चाहिँ गराएको।
एकदमै इन्भाइरोमेन्टमा हुर्केको छ भन्ने
त्यो चाहिँ that does matter. किन अब उसलाई कसरी एकदम हामीले पुरा भरिपूर्ण एकदम धनाढ्य परिवारको व्यक्ति पनि होइनौँ, तर हामीले आफ्नो छोरीलाई चाहिँ जहिले सिकाउँछौँ क्या उसलाई, जहिले पनि अब उसको बुक्स होइन, किताबी ज्ञान त चाहिइ नै हाल्यो, त्यो बुक्सबाटै सिक्ने त नि सबैले, हामीले पनि बुकबाटै सिकाउँछौँ भने अब रेस्पेक्ट गर्ने कुराहरू त उसले बिस्तारै सिक्दै जान्छ। तर बुक्सबाट उसले एकदम पढ्न रुचाउँछ क्या। मलाई त्यही पढ्न रुचाउने भएरै होला मैले उसलाई पढाएको क्या।
त्यही इन्ट्रेस्ट भएको होला उसले सिकेको पनि होइन। कतिको मान्छेको त पहिल्यैदेखि लक्षण देखिन्छ अरे, मुनि बिरुवाको चिल्लो पात
कमिला कत्रो हुन्छ छोरी भन्दै भन्दै कत्रो हुन्छ? यत्रो हुन्छ।
हात्ती कत्रो हुन्छ थाहा?
कत्रो हुन्छ।
एलिफेन्ट कत्रो हुन्छ छोरी?
Tutu.
ठुलो हुन्छ। ठुलो हुन्छ नि। मलाई त्यो आलुलाई के भन्छ त्यो भनेको चाहिँ मनपर्छ कि आलु छोरी
आलुलाई के भन्छ?
Potato.
Potato.
कस्तो स्विट के, स्विट। जस्तो अहिले हुन्छ नि ठुलो भएर के बनिदियोस् जस्तो लागेको छ दाइ? मैले यो प्रश्न त नगरे पनि हुन्थ्यो किनभने ऊ सानै छ होइन, तर अलिकति त हुन्छ नि त अहिले जुन किसिमको उसले लक्षण देखाइरहेको छ, एउटा ट्यालेन्ट उसमा देखिएको छ, त्यो देख्दाखेरि चाहिँ हजुरलाई ठुलो भएपछि यो फिल्डमा चाहिँ छोरीले केही गर्दै हुन्थ्यो है भन्ने के सोच्नु?
अब गायकीलाई मैले पेसाको रूपमा हेरेको छैन होइन, गायकी इन्ट्रेस्टको विषय हो, त्यसले पैसा आउँछ भने राम्रो कुरा हो। गायकीको साथसाथै पनि उसले छुट्टै चिज केही उसको ऊ बढ्ने क्रममा उसको झुकाउ के प्रति हुन्छ अहिले हामीले त्यो सोचेको पनि छैन, सायद उसले पनि सोचेको छैन, सानै छ। पछि उसले गएर केही गर्छु भन्यो भने डेफिनेटली हामी मद्दत गर्छौँ, पटक पटक भन्दै आइरहेको छु। तर अहिलेको लागि चाहिँ ऊ एकदम असल रहोस् होइन, ज्ञानी बच्चा बनोस्, ठुलो भएर के भन्छ थाहा भएन, तर सबैको मनमा बस्न सफल होस्, असल ज्ञानी छोरी बनोस्। छोरी कस्तो छोरी हो रे? ऊ ज्ञानी छोरी हो, ऊ ज्ञानी छोरी हो। यसरी नै ज्ञानी भएर अगाडि बढिरहोस्, असल शिक्षा हामी दिन्छौँ, सबैको माया पाऊँ, पछि गएर उसले रोजेको विषयमा हामी डेफिनेटली साथ दिन्छौँ।
हजुरले चाहिँ के सोच्नु एज अ मदर
मैले नि होइन त्यस्तो केही सोचेको त छैन। अब ठुलो हुँदै गएपछि उसलाई कुन अब हुन्छ नि कुन फिल्डमा आफूलाई कुन फिल्डमा लाग्नु मन लाग्छ अनि।
फिल्डमा त्यही फिल्डमा अघि बढ्नु भन्ने चाहना छ। ओके, लास्टमा मैले एउटा क्वेसन सोधिहालेँ, जस्तो तपाईँहरूले अहिले धेरै इन्टरभ्यूहरू पनि दिइरहनु भएको छ होइन, यो इन्टरभ्यूहरू दिने क्रममा हुन्छ नि कुनै प्रश्न पर्यो दाइ त्यस्तो जुन चाहिँ ओहो यो चाहिँ मिडियाले नसोध्या भए पनि हुन्थ्यो नि, के प्रश्न गरेको भन्ने किसिमको कुनै त्यस्तो पोइन्ट?
होइन, अब हामी हाम्रो लागि अहिलेसम्म जति पनि प्रश्नहरू सोधिएका छन् होइन, त्यो प्रश्नहरूको म कदर गर्दछु। अहिलेसम्म हामीलाई त्यस्तो अप्ठ्यारो केही परेको पनि छैन, आज पनि हामीलाई केही अप्ठ्यारो परेन होइन। अब अप्ठ्यारो पऱ्यो भने हामी त्यो अनुसारसँग हामी ट्याकल गर्ने क्षमता हामीमा छ होइन।
हजुर,
अब सबै प्रश्नको उत्तर दिइराख्नुपर्छ म त्यो आवश्यक ठान्दिनँ। सोधिएका ती अप्ठ्यारा प्रश्नहरू जुन चाहिँ हामीले के उत्तर दिँदा गाह्रो पर्छ भने हामी त्यो उत्तरको सामनाहरू हामी त्यसरी दिए पनि हाल्दैनौँ। मिडिया हो होइन, हामी यसरी आफ्नो ती पर्सनल कुराहरू जुन चाहिँ हामीलाई आपतजनक कुराहरू चाहिँ हामी खुलाउँदा नि खुलाउँदैनौँ, हामी चाहँदैनौँ।
पर्सनल खुलाउनु पऱ्यो होइन। ओके, जस्तो साईलिनको भिडियोहरू युट्युबमा आइसकेपछि, इन्टरभ्यूहरू आइसकेपछि तपाईँले कमेन्टहरू त पढ्नुहुन्छ पक्कै पनि होइन? कुनै कमेन्ट छ जुन कमेन्टले चाहिँ तपाईँलाई अलिकति चस्स भयो? किनभने दाइले त भनिसक्नुभयो, आफ्नो कुरा अघि राखिसक्नु भएको छ, केही कमेन्टहरू नेगेटिभ आउँदामा हामीले त्यतातिर ध्यान दिनु हुँदैन भनेर। एज अ मदर हुन्छ नि, आमालाई चाहिँ अलिकति बढी छुन्छ अरे कि त्यस्तो कुराहरूले। हजुरले चाहिँ एकदमै चित्त दुख्ने खालको त्यस्तो कमेन्ट देख्नुभयो कि?
धेरै जस्तो कमेन्ट त सबै राम्रै हुन्छ होइन, कोही कोही चाहिँ। तर मैले अस्ति नै एउटा कमेन्ट हेर्दाखेरि चाहिँ ए यो त ए नर्सरीको बच्चाले नि, ए नर्सरीमा पढायो भने त्यो नर्सरीको बच्चाले नि यति भनिहाल्छ नि, कति नै ठुलो कुरा भयो र त्यस्तो थियो कि। अनि एउटा चाहिँ मेरो घरको छेउको कुनै को हो फुच्चेले पनि यो सबै भन्छ यस्तो भनेको थियो। अनि त्यसमै फेरि रिप्लाई पनि आएको थिएँ। अनि त्यस्तो भन्छ भने लिएर आऊ नि त कुनै के के भनेर कि अब हुन्छ नि सपोर्टर बिच बिच नै त्यस्तो थियो।
म त के भन्छु भने अहिले 2 वर्ष 3 महिना मात्र भयो, उसको साथीभाइहरू पनि मैले बच्चाहरू ट्यालेन्ट हुँदै हुँदैन भने अहिलेको बच्चा धेरै ट्यालेन्ट हुनुहुन्छ होइन, किनभने हामी एकदम मोडर्न टेक्नोलोजीको जमानामा छौँ। हामीले केही नसिकायो भने युट्युबबाट बच्चाले हेरेर सिकिरहेको हुन्छ। तर हामीले गरेका सिम्पल सिम्पल कुराहरू मान्छेहरूले मन पराइदिनु भएको हो र अनि हामी यहाँसम्म आइपुगेका हौँ। तपाईँहरूको मायाले आएको हामी यहाँ, कसै दुई तिनजनाको घृणाले हामी यहाँसम्म आइपुगेका होइनौँ, मायाले नै आएको।
एकदमै सपोर्टले
अनि अब त्यो कमेन्ट्सहरूलाई हामीले इन्डिभिजुअल रूपमा त्यसको प्रतिकार गर्दै उत्तर दिने अहिलेसम्म गरेका छैनौँ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ यदि हामीलाई अझै पनि तपाईँहरूले हाम्रो भिडियोले तपाईँलाई आपत्ति भइरहेको भए होइन, प्लिज हामीलाई फलो गर्दै हुनुहुन्छ भने होइन, अब त्यसले आपत तपाईँलाई हुन्छ भने हामीलाई त्यसको धेरै अल्टरनेटिभ अप्सन्सहरू छ, तपाईँले हामीलाई ब्लक गर्न सक्नुहुन्छ होइन।
प्रब्लम
हामी त गर्न सक्दैनौँ, त्यो तुच्छ काम हामी गर्न सक्दैनौँ होइन, किन अर्काको खुसीमा हामी त्यो नराम्रो दृष्टिकोण लगाएर अपशब्द बोलिराख्ने हामीमा त्यो छैन, त्यो क्षमता हामीमा छैन।
नहेर्नु त्यही त है,
किन हामी मनुष्य हौँ, हामी त्यस्तो गर्न पनि जानेका छैनौँ। दुई चार गल्ती भए पनि हामी त्यसको क्षमा चाहन्छौँ। अब सकभर सबैलाई माया गरौँ त्यस्तो लाग्छ मलाई। बच्चालाई माया गरौँ कि यो सानो बच्चा हो होइन,
एकदमै माया गर्नुपर्छ बच्चा बच्चीलाई र त्यही इन्भाइरोमेन्टमा।
ऊ आफूलाई पनि थाहा छैन के भइरहेछ भने होइन।
ओ एक्ज्याक्टली,
तपाईँको त्यो कमेन्टले के फरक पर्दैन क्या, उहाँहरूको कमेन्टले फरक पर्ने होइन, उहाँलाई के रमाइलो लाग्ने हो। भर्खरको बच्चा छ बिचरा, सिक्दैछ जस्तो लाग्छ क्या म त।
एकदमै। र अब हामी कुराकानीको अन्तमा छौँ दाइ, र अन्तमा चाहिँ मलाई हजुरको आवाज सुन्न मन लाग्यो। एउटा चाहिँ भाउजूको लागि स्पेसल गीत जाओस् न त अब।
यो गीतको बारेमा थोरै भन्नुपर्दा चाहिँ गीतको टाइटल सहारा तिमी भन्ने रहेछ।
हजुर।
युट्युबमा पनि हेर्न सक्नुहुन्छ यो गीत, भिडियो पनि छ यसको। अब धेरै दर्शक माझमा पुगेको छैन,
र टिकटकमा पनि मैले सुनेको थिएँ तपाईँको एउटा दुइटा गीतको टुक्राहरू,
एउटा टुक्रा चाहिँ थियो, त्यो गीत होइन, यो अर्कै गीत हो। थोरै थोरै दुई लाइन मात्रै गाउन चाहन्छु।
स्पेसल भाउजूको लागि है डेडिकेटेड,
ए हजुर हजुर, मलाई माया गर्ने हरेक मान्छेहरूको लागि होइन, नानीको लागि पनि, तपाईँहरूको लागि पनि।
नानीको लागि पनि हुने भयो त्यसो।
तिम्रो यादमा बस्दा दिन ढल्छ, तिम्रो कल्पनामै रात बित्छ, तिम्रो यादमा बस्दा दिन ढल्छ, तिम्रो कल्पनामै रात बित्छ, सहारा तिमीमा सधैँ खोजी बस्दैछु, मुस्कानमा सधैँ म डुबिरहनेछु, डुबिरहनेछु म,
वाह,
तिमीलाई खोजिरहनेछु म। धेरै पुरानो गीत हो यो।
ओके। र एकदमै मलाई चाहिँ हजुरको भोइस एकदम मन पऱ्यो। जब मैले टिकटकमा आवाज सुनेको थिएँ नि, अनि त्यो भोइस फेरि सुन्न मन लाग्यो भएर चाहिँ अहिले मैले रिक्वेस्ट गरेँ हो है। Thank you so much. र भाउजूलाई डेडिकेटेड थियो यो गीत चाहिँ अहिले चाहिँ। र thank you so much, एकदम रमाइलो कुराकानी भयो तपाईँहरूसँग यो टाइमको लागि। र अब अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ फर्सी नेटवर्क हेरिरहनुभएका दर्शकको लागि?
जाँदा जाँदै अन्त्यमा अब हाम्रो सब परिवारको तर्फबाट सम्पूर्ण दर्शकवृन्द लगायत अब फर्सी नेटवर्क मिडियालाई पनि हामी धेरै धेरै धन्यवाद भन्दछौँ। हाम्रो घरसम्म आइदिनु भयो, यसरी हाम्रो परिवारलाई आजसम्म यसरी माया गरिदिनु भयो भनौँ न, असल तरिकाले हामीलाई अझै मोटिभेट भएको छ यो कुराले। छोरीलाई जसरी माया गरिदिनु भएको छ त्यसरी नै सबै छोरीहरूलाई माया गरिदिनुहोस्, ताकि आउने दिनहरूमा छोरीहरूले राम्रो स्थान ओगट्न सकेको होस्। अनि हामी पनि तपाईँलाई धेरै धेरै माया गर्छौँ। यति भन्दै बिदा हुन चाहन्छु।
Thank you so much. भाउजू के भन्नुहुन्छ? हात जोडिसक्नु भएको थियो।
अन्त thank you भनेर तपाईँहरूलाई पनि धेरै धन्यवाद होइन, आइदिनु भयो। अनि मेरो छोरीलाई अनि हामी सबैलाई माया गरिदिनु हो भने तपाईँहरू सबैलाई धेरै धन्यवाद, यति धेरै माया गरिदिनु भयो मेरो छोरीलाई। आउने दिनहरूमा पनि यसरी माया गरिदिनुहोस्। अनि विशेष गरी के भन्न चाहन्छु भने आफ्नो अब सन्तानलाई होइन, आफ्नो छोरा अथवा छोरीलाई तपाईँहरूले पनि समय दिन सक्नुहुन्छ, धेरैभन्दा धेरै समय छोराछोरीसँग दिनुपर्छ।
दिनुपर्छ पनि।
अनि उनीहरूलाई चाहिँ सानैदेखि नै अब राम्रो कुराहरू सिकाउनुहोस्।
Thank you so much है त।
Thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।